आज हामी यो कलङ्की चोकमा आइराख्दाखेरि चाहिँ यहाँको सवारी साधनहरू केही रूपमा चलेको हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ चाहिँ जति पनि गाडीहरू रोकिएको थियो, जति पनि गाडीहरू चाहिँ आवत जावत हुन सकेको थिएन, ती सब सार्वजनिक गाडी पनि अहिले चाहिँ चलेको अवस्था छ भने अहिले चाहिँ यहाँबाट धेरै रुटमा चल्ने गाडीहरू चाहिँ सामान्य रूपमा चलेको हामी तपाईँहरूलाई यो देखाउने प्रयासमा छौँ। र जति पनि यहाँ चाहिँ गाडीहरू चलिएको छ, यो गाडीको विषयमा हजुर, यो हजुरहरू यही सवारी साधनको कुन चाहिँ चलाउँदै हुन्छ, कुन रुटको हो यो?
हजुर हजुर, यो नारायणघाटको।
नारायणघाटको। हिजो अस्ति कस्तो थियो अवस्था यहाँ?
हजुर, हिजो अस्ति त यहाँ त अब गाडी चलेकै थिएन, आज त गाडी चलेको छ, राम्रो छ।
हिजो अस्ति बन्द जुन थियो आज चाहिँ चलेको छ सहज रूपमा।
आज चलेको छ, आज चलेको छ, त्यस्तो बन्द सन्द के पनि छैन।
हिजो कुनै चलाउनु भएको थिएन, कुन यही गाडी हो?
यही गाडी हो मेरो गाडी, हिजो अस्ति चलाएको थिएन, हामीले पनि समर्थन गरेर बसेका थियौँ। अब आजबाट चाहिँ अलि सुचारू हुन्छ भनेर भन्नुभयो, त्यही भएर हामी गाडी निकाल्यौँ।
अनि सर्वसाधारण कति छ, यात्रुहरू कति छ?
यात्रुहरू खासै छैन अहिले, छैन।
छैन। अब यो जुन चाहिँ समर्थन भन्नुभयो खासमा, अनि त्यसो जुन हाम्रो जेन्जीको आन्दोलन थियो, युवाहरूको नयाँ परिवर्तन भनेर होइन, हिजोबाट हामीले नयाँ प्रधानमन्त्री पनि पाएका छौँ यो अन्तरिम सरकारको होइन, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हजुर, मेरो अब खासै केही छैन, सबै ठिकै छ। अब उहाँहरूले गर्नुभएको डिसिजन एकदम अब सोचेरै गर्नुभएको होला, अब त्यही नै हाम्रो खुसी नै, अब जे होस् राम्रो गरोस् भन्ने कुरो हाम्रो त्यही हो, अरू चाहना।
अब यो सोमबार र मङ्गलबार भएको चाहिँ जुन आन्दोलन थियो नि, त्यो एकदमै ठुलो रूप लियो होइन, जुन जेन्जीको आन्दोलन भनेको थियो भ्रष्टाचार विरुद्ध होइन।
हजुर,
अब त्यसले चाहिँ नेपालको चाहिँ अझै नयाँ परिवर्तन, नयाँ जुन आशा गरिएको छ, तपाईँकोबाट चाहिँ अपेक्षा के छ? अबको दिनमा चाहिँ कस्तो होस् भन्ने खालको अपेक्षा छ?
अब त्यही हो, सुखी शान्ति त्यस्तै हो, अब अरू के भन्नु
तपाईँहरू त गाडीहरू अब सवारी साधनहरूको चलाउनुहुन्छ, यो व्यवसाय गर्नुहुन्छ होइन, तपाईँहरूकोमा पनि त समस्या होला, यस्तो होस् भन्ने खालको केही छ?
त्यसको विषयमा चाहिँ मलाई त्यति ज्ञान भएन।
ल हजुरसँग कुरा गरौँ न, यतापट्टि कुरा गरौँ। हजुरको नाम?
मेरो नाम राजु बिडारी हो।
हजुर, कताबाट हो?
घर मेरो हेटौँडा नवलपुर 11 हो है। म चाहिँ नारायणी यातायात व्यवसायी सङ्घको चाहिँ एउटा कर्मचारी हो र हाम्रो चाहिँ यो अहिले भएको जेनजीको आन्दोलन भनेको 2082 साल होइन 5को महिना हजुरको 22 गतेसम्म केही त्यस्तो समस्या केही देखिया थिएन।
आज चाहिँ यहाँ 23 र 24 गते भएको थियो होइन। अब चाहिँ हामीले अब चाहिँ यो आन्दोलन भइसकेपछि जुन मुद्दा थियो होइन भ्रष्टाचार विरुद्ध, अब जति पनि पहिलाको पुस्ताहरूले नगरेको कामहरू चाहिँ हामी गर्छौँ भनेर अगाडि उठ्नु भएको थियो युवाहरू।
22 गते हजुर हजुर
अब त्यसले चाहिँ हिजोबाट हामीले अब त्यो केही परिवर्तनको लागि भनेर नयाँ सरकार पनि पाएका छौँ होइन, अन्तरिम सरकार।
हजुर हजुर।
यसबाट चाहिँ के अपेक्षा छ तपाईँको?
अपेक्षा भन्दा नि अब सबैभन्दा ठुलो कुरो चाहिँ अब हाम्रो वडामा जाँदा अथवा कर कार्यालयमा जाँदा कुनै केही अब यताउता यो घुसपेटहरू चाहिँ नहोस् होइन, राम्रो होस्, अब देशलाई चाहिँ बच्ने काम गरियोस् र राम्रो छवि भएको नेता आउन् होइन, र हामी दुःख गरेर खाने मान्छेले राम्रोसँग काम गरेर खान पाऊँ, यही अपेक्षा गरेको छु।
अब तपाईँ चाहिँ यो यातायात व्यवसायपट्टि पनि कर्मचारी भन्नुभयो होइन, कस्तो खालको समस्या छन् अलिकति भन्नु।
अनि अब नारायणी यातायात व्यवसायी सङ्घको अहिलेसम्म 2036 सालबाट स्थापना भएको संस्था हो, 2038 सालबाट कार्यान्वयन भयो होइन। अहिले नारायणी यातायातमा काम गरेको मैले 28-29 वर्ष भयो होइन, मेरो उमेर अहिले 55 वर्ष उमेर भयो। र अब
यो भयो हुँदा पनि अलिकति व्यवसायीहरूको चाहिँ यातायात व्यवसायको चाहिँ समस्या चाहिँ के?
समस्या अब व्यवसायीहरूको धेरै समस्या छ, जुन अब हामीलाई सबै कुरा अब भनौँ न कोभिडले हामीलाई थलो बनायो होइन, चल्न पाएन व्यवसाय राम्रोसँग कोभिडले गर्दाखेरि त्यत्रो दिनसम्म चाहिँ ऊ भयो, लकडाउन भयो होइन। त्यसपछि तपाईँको भूकम्प आयो, भूकम्पले त्यस्तै लकडाउन बनाइदियो होइन। धेरै कुराहरूको समस्याले गर्दाखेरि गाडीहरू सुचारू हुन लागेको थियो। अब हाम्रो 5000 7000 गाडी छ नारायणी यातायात व्यवसायी सङ्घमा, त्यही पनि गाडी राम्रोसँग व्यवसायीहरूको राम्रो उचित तरिकाले चाहिँ चल्न पाएनन् र उनीहरूले सोचेको अब आउने अहिलेको चाप भनेको चाहिँ अब हाम्रो गाडी काठमाडौँ अहिले हेटौँडाबाट जम्मा दुईवटा गाडी हिँडेको छ।
अब चाप कस्तो छ आज चाहिँ? चाप
3 बजे हेटौँडा बिहान 3 बजे चाहिँ आजको दिन 3 बजे दुईवटा गाडी आउँदैछ, आएर फर्किने छ। यहाँ भएको गाडी दुईवटा गाडीले चाहिँ राम्रो चलान लिएर गएको छ भन्ने कुरो चाहिँ सुन्नमा आइरहेको छ। अरू भने त्यस्तै हो। अब आएको नेताहरूले चाहिँ प्राइम मिनिस्टरले राम्रो गरिदियोस् होइन, काम गरेर खानेलाई राम्रो होस्, यही नै अपेक्षा गरेको छ।
अब फागुन 21 को हाम्रो चुनावको मिति पनि छ होइन, फागुन 21 मा अब चुनाव हुन्छ।
हजुर,
अब जति पनि त्यो पहिलाको चुनाव भन्दा त्यो त निकै नै अब फरक नै हुन्छ होला। तपाईँकोबाट चाहिँ अब चाहिँ कस्तो मान्छे चाहिँ चुन्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब चुन्न मन लाग्ने मान्छे चाहिँ कस्तो भन्दाखेरि जो मान्छे चाहिँ स्वच्छ छविले काम गरोस् होइन, सही तरिकाले काम गरोस्, नेपाललाई चाहिँ अलिकता नेपाल अस्तित्वलाई चाहिँ माथि स्तर उठाउने काम गरोस् होइन, र यो घुसपेट यो बिचौलिया काम नहोस्, यही नै भन्ने कुराहरू चाहिँ म गर्दछु।
ल हस्, धन्यवाद। र यति बेला चाहिँ हामीले यो जनताको प्रश्न जुन चाहिँ हामीले प्रतिक्रिया लिने प्रयासमा छौँ, जनताको अपेक्षा के छ, प्रतिक्रिया के छ भन्ने विषयमा। हजुर, कता जाँदै हुनुहुन्छ?
हजुर, म त यतै कलङ्की जाँदैछु काम गर्ने, अनि उता सिनामङ्गल से आएको थियो।
हिजो अस्ति कस्तो थियो अवस्था, कस्तो छ तपाईँ कलङ्कीमा यहाँ अवस्था?
हाम्रो त उता ठिकै छ, उता त केही गडबड सडबड भएको छैन।
कता जाँदै हो तपाईँ चाहिँ?
म त यता कलङ्की जाँदैछु, पेट्रोल पम्प यतापट्टि।
ए उतापट्टि जानु। ए के काम गर्नुहुन्छ?
हामी पार्टी प्यालेसमा काम गर्दैछौँ।
ए पार्टी प्यालेस त यो अस्ति अस्ति त बन्द भयो होला होइन?
बन्द भयो आजदेखि, अब खोइ फोन गरेको थियो साहुले, अब हुन्छ भनेको थियो आउनेलाई, अब जाँदैछु। अब अन्त्य छ कि पार्टी प्यालेसमा छ त्यो त थाहा छैन।
योभन्दा अगाडि अब आन्दोलनहरू भए, सबै कर्फ्यू निषेधाज्ञा सबै भयो, बन्द थियो होइन? अब खुलेपछि केही नयाँ होला भन्ने खालको के आशा छ? राम्रो।
कोही अब हामीहरूको त अब थाहा छैन अब के हुन्छ।
ल हस्, धन्यवाद। र हामी चाहिँ यहाँ रहेका यात्रु, यहाँ रहेका नागरिकसँग कुरा गर्ने प्रयासमा छौँ भने यहाँ चाहिँ जुन चाहिँ बन्द भएको गाडी थियो तिनीहरू चाहिँ अहिले चलेको अवस्था छ र तिनीहरू चाहिँ अहिले यो रुट भएर कलङ्कीबाट छुट्ने गाडीहरू चाहिँ आजबाट सञ्चालन भइसकेपछि। हजुर नमस्कार,
नमस्कार।
यो कताको रुटको गाडी?
हाम्रो काउसती नवलपुर, काउसती नवलपुर।
हजुर, ए अनि हिजो अस्ति कस्तो थियो, अहिले कस्तो छ अवस्था?
हिजो अस्ति म आजै भर्खर आएको यता, अब माहौल अलि शान्त भएर आज आएको।
ए यात्रु कतिको छन्?
यात्रु त लगभग हाम्रो गाउँमै कन्ट्याक्टै हुन्छ, सबै त्यही कन्ट्याक्टमा जाने हो।
अनि अब हाम्रो चाहिँ ठ्याक्क अब युवा तपाईँहरूको चाहिँ अब युवाको आन्दोलन भनेर हिजो अस्ति भएको थियो, तपाईँलाई पनि थाहा नै छ होला होइन?
हजुर हजुर।
त्यसमा चाहिँ जुन भ्रष्टाचार विरुद्ध भनेको थियो, विभिन्न मागहरू पनि उठाइएको थियो। अब त्यो हिजोबाट चाहिँ केही कस्तो खालको अपेक्षा गर्नु भएको छ? नयाँ प्रधानमन्त्री, नयाँ नागरिकको सरकार भनेको छ होइन?
यो सब पहिला जस्तो जस्तो भ्रष्टाचार नहोस् होइन, देशमा शान्ति आओस्, त्यही भन्न चाहन्छु।
तपाईँ अब सवारी चालक होइन, सवारी चालक यो सबै व्यवसाय गरिराख्दाखेरि, यो कामहरू गरिराख्दाखेरिको समस्या चाहिँ के देख्नु भएको छ र त्यसको लागि चाहिँ समाधान यस्तो होस् भन्ने खालको के देख्नु भएको छ?
अब यातायातको लागि हाम्रो अनेक थरी कर धेरै तिर्छौँ होइन, त्यसको लागि नि केही छुट होस्, त्यही भन्न चाहन्छु। अब
अर्को केही अपेक्षा?
पैसा त अब आउने दिनहरूमा अब हामीलाई सजिलो होस्, त्यही भन्न चाहन्छु।
धन्यवाद। र यता कतिखेर हिँड्छ यो गाडी?
म निस्किन लागेँ।
ए निस्किनु ल, धन्यवाद, ठिक छ। र यहाँ चाहिँ यात्रुहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो रुटतर्फ जाँदै हुनुहुन्छ भने अहिले आजबाट मात्रै पनि यो गाडीहरू छुटेको अवस्थामा अहिले चाहिँ हाम्रो यहाँ नागरिकहरूसँग हामी यो प्रतिक्रियाहरू लिने प्रयासमा छौँ। हजुर यतापट्टि आएर अलिकति कुरा गर्नु मिल्छ? हजुर कहाँबाट हो?
म अहिले चाहिँ मेरो घर त काठमाडौँमा, चितवन गइरहेको छु।
चितवन जाँदै हुनुहुन्छ?
हजुर।
अब यो हिजो अस्ति त गाडी यातायातहरू बन्दै थियो, हिजो अस्ति जानु पर्थ्यो कि आज मात्रै जाने भनेर हिँड्नुभयो?
होइन, मैले हिजै प्लान गरेको हो, तर मलाई अब निश्चित थियो कि थिएन यातायात सुचारू छ कि छैन भने, त्यसकारण चाहिँ आज चाहिँ यसो सूचना सञ्जालबाट चाहिँ थाहा भयो गाडीहरू चलिरहेछन् भनेर, त्यसपछि म आएको।
अब यो हाम्रो अलिकति यो कति कम्तीमा पनि 4-5 दिनको अवस्था हेऱ्यो भने निकै नै अलिकति सङ्क्रमणकालीन अवस्था थियो होइन, बन्द भएको अवस्था, कर्फ्यूको अवस्था थियो।
धेरै सहज छ अहिले, धेरै सहज छ।
त्यो बेलाको जुन हाम्रो चाहिँ आन्दोलनको बेला होइन, आन्दोलन जुन चाहिँ हाम्रो युवाहरूले गर्नुभएको थियो, त्यो बेलामा कस्तो थियो तपाईँको सोच चाहिँ, अब यो देश चाहिँ कतातिर जाला भनेर?
होइन, मुलुक त अग्रमगनतिरै जस्तो लाग्छ मलाई, किनभने इतिहासलाई समातेर हामी बस्ने नै होइन, इतिहास त एउटा परिघटना हो। अब अगाडि जेएनजीले उनीहरूको माग सामाजिक सञ्जाल खोल भनेर मात्र सुरु भएको हो, तर यसले कालान्तरमा यसले अर्कै रूप लियो। तर म चाहिँ के छु भने अग्रगमनमा विश्वास गर्ने भएको हुनाले मलाई यो ठिकै छ, यस्तै हो, ठिक छ,
अब यो आजबाट खुलिसकेको अवस्था छ, अब हिजोबाट हामीले अन्तरिम सरकारको प्रधानमन्त्री प्रमुख पनि पाइसकेका छौँ होइन।
एक्ज्याक्टली,
अहिले पहिलो महिला प्रधानमन्त्री पाएको छ नेपालले, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
एकदम राम्रो। किनभने हामीले दशकौँदेखि लगभग 46 सालपछि त मुलुकले परिवर्तन त पटक पटक गरेकै हो, उपलब्धि केही नभएको हुनाले यो कस्तो भने मान्छेभित्र एउटा रोष थियो, भित्रबाट दबेको रोषहरू थियो, त्यो अहिले चाहिँ फुल्ली एउटा चाहिँ प्रकट भएर आयो सबै चिजहरू। किनभने देशमा अथवा चाहिँ समाजमा नेताहरूको बाहेक कसैको जीवनमा परिवर्तन भएन, सबले दुःखै पाएका थिए अहिलेसम्म। परिवर्तन त भएको थियो, तर केही नेताका आसेपासेहरूको जीवनमा चाहिँ ठुलो परिवर्तन भएको थियो। यो चिजलाई चाहिँ अहिलेको यो जेएनजी पुस्ता हामीले नगरेको काम, मलाई चाहिँ गर्व के छ भने म त लगभग 60 वर्षको भइसकेँ, यो जेएनजी पुस्ताले चाहिँ एउटा परिवर्तनको सङ्घार चाहिँ खोलेकै हो।
यसमा कुनै दुई मत छैन।
अब हाम्रो चुनावको मिति पनि तोकिसकेको अवस्था छ, फागुन 21 गते होइन।
एक्ज्याक्टली।
अब योभन्दा अगाडि धेरै चुनावहरू हजुरले पनि भोट दिनुभयो होला होइन, चुनावहरूमा भोट दिनुभयो होला। अब आउने चुनावमा चाहिँ कस्तो खालको मान्छे चाहिँ चुन्नुहुन्छ हजुरले?
मलाई जहाँसम्म लाग्छ हरेक पार्टीभित्र राम्रा मान्छे नभएका पनि होइनन्, ती ओझलमा परेका थिए। मलाई जहाँसम्म लाग्छ समाजमा अलि असल मान्छेको चाहिँ खाँचो भयो क्या मुलुकमा, किनभने जस जसलाई हामीले विश्वास गऱ्यौँ तिनीहरूले धोका दिएका हुन् र राम्रो आवाज अथवा असल मान्छेको आवाज जहिले पनि दबिएर बस्यो क्या, त्यो पार्टीभित्र पनि त्यसै गरी दबिएर बसेको, ती सबै चिज आउनुपर्छ। अब असल एकतिर कमसल एकतिर भनेर यो छाँटिने बेला हो। हामीले चाहिँ
अब हुन त अझै पनि चुनाव आउनै बाँकी छ, त्यही चुनावको लागि हामी अब राम्रो मान्छे अलिकति भरपर्दो जो चाहिँ विश्वास गर्न लायक पहिलाको भन्दा फरक भन्दैछौँ होइन।
एक्ज्याक्टली
तपाईँले चाहिँ अब दिनु पर्यो भने कस्तो मान्छेलाई भोट दिनुहुन्छ त?
म असलमा म मान्छेको पहिलो कुरा चाहिँ मान्छे व्यक्तिगत होइन, no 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 no, I don't believe in party.
भनेपछि पार्टी भन्दा व्यक्ति भन्दा पनि असल हेर्नुहुन्छ
किनभने यो पार्टीमा मैले सुरुमा विश्वास गरेँ हुँ, सुरुमा म पनि कुनै पार्टीको क्याडरै थिएँ, तर अहिलेको अवस्थामा यो पार्टीले चाहिँ कस्तो भने पार्टी भन्दा नि मैले असल मान्छे चाहियो मुलुक चलाउनलाई, किनभने पार्टीको त हविगत हामीले देखिसक्यौँ। एउटा यो त यो पार्टी भन्ने सङ्गठन कस्तो भयो भने ठगेर खाने भाँडो मात्रै भयो क्या त्यो। अब हामीले चाहिँ नयाँ जेनेरेसन नयाँ पुस्तालाई हामीले दिनुपर्छ।
भनेपछि भविष्य कस्तो देख्नु भएको छ त नेपाल?
म राम्रो देख्छु जहिले पनि, किनभने भविष्य अब मैले इतिहासतिर फर्केर मैले के गर्न सक्छु त? अब इतिहास त एउटा परिघटना न हो, घटेको सिद्धियो। अब हामीले चाहिँ जहिले पनि अप्टिमिस्टिक हुनु पर्यो, भविष्य सुन्दर छ भन्ने कल्पना गर्ने हो हामीले, र हुन्छ पनि जस्तो लाग्छ मलाई।
सकारात्मक रूपमा अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पर्यो। यस, धन्यवाद यहाँलाई पनि।
ल, धेरै धेरै धन्यवाद। ल, र यति बेला चाहिँ यो निकै नै नागरिकहरूले चाहिँ आशा गरेका छन्, नागरिकहरूको सकारात्मक प्रतिक्रियाहरू हामीले पाएका छौँ। जति पनि यो चाहिँ परिवर्तनका लागि भनेर आन्दोलन सुरु गरिएको थियो, जेनजी पुस्ताले सुरु गरेको आन्दोलनमा चाहिँ सम्पूर्ण जनताको अहिले साथ देखिएको छ। सम्पूर्ण जनताले चाहिँ अब पुराना दिनभन्दा पनि नयाँ अब कसरी चाहिँ भविष्य राम्रो बनाउन सकिन्छ भनेर पनि अगाडि बढ्नुपर्छ भनेर यहाँ कुराहरू गर्नुभएको छ। हजुर, कता जाँदै हुनुहुन्छ?
कावासोती।
हजुर, ए अनि यो अब हाम्रो चाहिँ हिजो अस्ति चाहिँ बन्द थियो होइन, हिजो अस्ति नै जानुपर्ने यात्रा थियो कि तपाईँको आज नै हो?
कावासोती। हिजो अस्ति नै हो, अस्ति जानुपर्ने थियो।
उतै बस्नुहुन्छ?
उतै घरै उतै हो।
अब यो बन्द सन्दले चाहिँ धेरै प्रभाव पार्यो, अब अलिकति असर केही परेको छ कि छैन तपाईँलाई?
असर नपर्ने कुरा हुन्छ र बिजनेस व्यापार होइन, मान्छे आऊ जाऊ नपर्ने त कुरै हुन्न नि, तर ठिकै छ। अब बच्चाहरूले नयाँ युग ल्याउन खोजेछन्, त्यसलाई राम्रै मान्नु पर्यो।
त्यही त, अब असरै परे पनि अब जति पनि युवा पुस्ताले चाहिँ अब यो हाम्रो देशको लागि भनेर लडेका छन्, ज्यान पनि गुमाएका छन् होइन, त्यो एउटा दुःखद पक्ष पनि छ। तर अब अहिलेको अवस्थामा चाहिँ देशको लागि भनेर नयाँ युग सुरु भयो भन्ने खालको कुरा पनि छ होइन, यसमा चाहिँ कतिको अपेक्षा छ
अब गर्न दिउँ न, गर्न दिएपछि बल्ल थाहा हुन्छ नयाँ र पुरानो भन्ने त अहिले भर्खर सुरु हुँदा बित्तिकै नयाँ भइहाल्यो भने भएको संरचना भने सबै ध्वस्त भइहाल्यो। गर्न दिउँ, गर्दै जाँदाखेरि राम्रो भएछ नि हेरौँला।
धन्यवाद। हजुर, कहाँ यहीँ गाडीको?
हजुर।
ए, अलिकति कुरा गरौँ है। यो हिजो अस्ति कस्तो थियो अवस्था, अहिलेको अवस्था के भइरहेछ?
हिजो अस्ति त अब यातायातको सुविधा चाहिँ थिएन, अलि सुनसानै थियो। हिजो अब मन्त्री चाहिँ विघटन भइसकेपछि चाहिँ जे होस् अहिले चाहिँ आवत जावतमा सहज भइरहेछ। हिजोभन्दा जे होस् आज चाहिँ राम्रो छ।
हिजो अस्ति गाडी सञ्चालनहरू भएको थिएन यस्तो अवस्था, अहिले यो भइसकेको छ भनेपछि। अनि यो चाहिँ जुन हाम्रो आन्दोलन थियो नि, जेनजी पुस्ताको आन्दोलन, युवा पुस्ताले गरेको आन्दोलन चाहिँ अब त्यसले चाहिँ फेरि नयाँ युगलाई, नेपाललाई नयाँ युगमा लगेको भन्ने खालको प्रतिक्रियाहरू पाएछौँ।
एकदम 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 एकदम। अहिले नेपाल चाहिँ जे होस् जे भइरहेछ राम्रो भइरहेछ अहिलेको लागि चाहिँ। अब चाहिँ नयाँ पुस्ताले चलाउनु पर्छ, जेनजीले जे गर्यो राम्रै गर्यो भन्ने लाग्छ।
तपाईँको अपेक्षा चाहिँ के छ अब जुन युवा पुस्ताहरू त्यो माथिल्लो लेभलमा पुगेपछि होइन, उहाँहरूले चाहिँ जुन चाहिँ चुन्नु भएको छ हाम्रो पूर्व प्रधान न्यायाधीश होइन, नेपालको पहिलो महिला प्रधानमन्त्री पनि बन्नुभएको छ, यो अब यो घडीमा चाहिँ अलिकति अपेक्षा चाहिँ के राख्नु भएको छ तपाईँले?
होइन, उहाँले प्रधानमन्त्री सम्हाल्दै गर्दाखेरि जे होस् देशलाई चाहिँ सही ढङ्गले चलाउनुहुन्छ, राम्रै गर्नुहुन्छ भनेर हामी पनि खुसी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ।
अलिकति भनेको चाहिँ अब हामीले योभन्दा अगाडि चाहिँ धेरै निर्वाचन हेऱ्यौँ होइन, चुनावहरू हेऱ्यौँ, त्यसमा चाहिँ हजुरले पनि भोट हाल्नुभयो होला पक्कै पनि होइन। अब त्यो बेलाको अवस्था र अब अहिलेको चुनाव फागुन 21 को तोकिया छ, अबको चुनाव चाहिँ के होला भन्ने खालको छ कि कस्तो मान्छेलाई चाहिँ भोट दिनुपर्छ र तपाईँले चाहिँ कस्तो मान्छेलाई दिनुहुन्छ?
होइन, जसले देशलाई नेतृत्व गरेर अगाडि बढाउन सक्छ उसैलाई दिने हो नि। अब आफूले चुनेर छानेर बुझेर दिनु पऱ्यो क्या भोट दिनलाई चाहिँ। अब आफ्नो मान्छे हेरेर भन्दा पनि देशलाई जसले राम्रो विकासतिर लान्छ उसैलाई।
चाहिँ भोट दिनु पऱ्यो। हामीले सही नेता चुन्न पऱ्यो, सही नेता चिन्न पऱ्यो कि।
भनेपछि हामीले योभन्दा अगाडिको चुनेको नेता होइन, जो पनि हामीले भोट दियौँ, अलिकति राम्रो चुनेनौँ कि भन्ने खालको हो।
एकदम हजुर, हामीले चिन्न सकेनौँ, तर जो सोचेको थियौँ त्यो भएन भनौँ न। हजुर,
अब यो तपाईँहरू चाहिँ अब गाडी व्यवसाय होइन, तपाईँहरू यातायातको यो व्यवसाय पनि हुनुहुन्छ, यो सञ्चालन गर्नुहुन्छ, चालकहरू हुनुहुन्छ, अलिकति समस्या पनि होला नि त यो क्षेत्रमा।
धेरै नै समस्या छ। अब हामीलाई चाहिँ अब बाटोघाटोदेखि लिएर बाटोको ट्राफिकहरू रुल्सहरूदेखि लिएर होइन, अब कुनै व्यवस्थित चाहिँ भएन क्या। यातायात सञ्चालनको लागि अलि अव्यवस्थित भयो, हाम्रो लागि चाहिँ सहज छैन। सहजीकरण पनि हुनु पऱ्यो, हाम्रो लागि चाहिँ सजिलो भएन।
धन्यवाद।
हस्, धन्यवाद।
र पक्कै पनि जुन चाहिँ देशले यो नयाँ युग सुरु गरेको भनेर पनि नागरिकहरूले आफ्नो प्रतिक्रिया दिनुभएको छ र जति पनि अब आउने निर्वाचनमा चाहिँ आफूले चाहेको व्यक्ति जसले चाहिँ देशको लागि राम्रो गर्न सक्छ र योभन्दा अगाडि चुनावमा चुनिएका व्यक्तिहरू चाहिँ हामीले गलत छाड्यौँ भनेर पनि उहाँहरूले स्वीकार गर्नुभएको छ भने अबको दिनमा चाहिँ त्यो चाहिँ नदोहोऱ्याउने पक्षमा चाहिँ हाम्रो नागरिकहरू हुनुहुन्छ र पक्कै पनि राम्रो भविष्यको अपेक्षा चाहिँ यहाँ गरिएको छ। हजुर नमस्कार।
हुँ?
हजुर नमस्कार दाइ, कता जाँदै हुनुहुन्छ?
हजुर नमस्कार। गोर्खा।
ए गोर्खा हो।
हजुर।
भनेपछि गाडी चलाउने हो कि तपाईँ?
होइन, म पसेन्जर हो।
ए यात्रु हो, यात्रु।
हजुर।
योभन्दा अगाडि नै जानु पर्थ्यो कि आज मात्रै जानु लाग्नु भएको?
पहिला पनि गएको हो।
होइन, मतलब जुन हिजो अस्ति चाहिँ बन्द थियो त्यो बेलामै जानु पर्थ्यो कि?
गएको छैन, बन्दमा यतै हो।
भनेपछि अहिले चाहिँ तपाईँले यो सम्पूर्ण होइन हिजो अस्तिको बन्द भएको अवस्था र आज चाहिँ कतिको फरक पाउनु भएको छ?
धेरैको फरक छ।
के के फरक?
अब गाउँतिर जान पायो, अब त्यही हो।
जुन यो बन्दले गर्दाखेरि गाउँ जान नपाउँदाखेरि चाहिँ अलिकति दुःख लागेको थियो।
गाह्रै थियो। हजुर हजुर, गाह्रै थियो।
अब यो विभिन्न दुःख बिच चाहिँ, दुःखद घटनाहरू बिच चाहिँ हामीले चाहिँ अब नयाँ सरकार पाएका छौँ होइन, नयाँ प्रधानमन्त्री पाएका छौँ। यसमा चाहिँ तपाईँको अलिकति आशा के छ, कस्तो होस् भन्ने खालको सोच्नु भएको छ?
अब सबै देशको लागि त्यही, अब देश चाहिँ त्यो हुनु पर्यो, विकास हुनु पर्यो, त्यही हो अब।
ल हस्, धन्यवाद। र यति बेला चाहिँ यहाँ चाहिँ व्यवसायीहरू पनि हुनुहुन्छ, यो पसलहरू पनि खुलेको अवस्था छ। केही दिनदेखि बन्द भएको व्यवसाय चाहिँ अहिले हामी यहाँ पूर्ण रूपमा खोलेको हामी देख्न सक्छौँ। हजुर दाइ नमस्कार,
नमस्कार।
कहिलेदेखि खोल्नुभयो तपाईँले यो पसल?
मैले हिजोदेखि कर्फ्यू। हजुर
हिजोदेखि अलि सहज रूपमा खोल्न पाउनुभयो।
हजुर, सहज रूपमै छ।
अब यो अलिकति व्यवसाय गरिराख्दाखेरिको अवस्था, अब त्योभन्दा अगाडि कति दिन त खोल्न पाउनु भएन होइन, देशको अवस्था पनि त्यस्तै थियो। त्यो अवस्थामा चाहिँ आएर अहिले फेरि हाम्रो चाहिँ जति पनि नयाँ होइन, नयाँ अब सरकार पाएका छौँ हामीले, के अपेक्षा राख्नु भएको छ?
शान्ति सुरक्षा अलि राम्रो होस् होइन, र करप्सन हटोस्, त्यही हो मेन चाहिँ त्यही हो।
जुन चाहिँ अब आन्दोलन सुरु गरेको थियो नि जेनजी पुस्ताले, अब त्यो चाहिँ अहिले आएर हिजो नयाँ सरकार नै संसद विघटन गरिसकिएको छ होइन, नयाँ सरकार नै पाएको अवस्था छ। तपाईँहरू जस्तो व्यवसायका लागि चाहिँ देखिएको समस्या र त्यसको समाधान चाहिँ यस्तो होस् है भन्ने खालको के छ?
हाम्रो अब खास भन्दाखेरि अहिले तत्काललाई चाहिँ अब त्यही हो, शान्ति सुरक्षा प्रथम हो होइन। अब बिस्तारै त्यो अगाडि त अब हेर्नुपर्ने हुन्छ त्यो कुराहरू।
नयाँ सरकारबाट जुन चाहिँ हाम्रो अन्तरिम सरकार छ होइन, हामीले पहिलो महिला प्रधानमन्त्री पनि पाएका छौँ, अपेक्षा चाहिँ के गर्नु?
अपेक्षा त्यो भ्रष्टाचार मुक्त होस् भन्ने हो, त्यही हो।
भनेपछि अब जति पनि हामीले चाहिँ चुनेका थियौँ होइन, चुनावमा चुनेका थियौँ, योभन्दा अगाडि हजुरले पनि भोट दिनुभयो होला होइन, अनि त्यो मान्छेहरूलाई चाहिँ दिएको भोट चाहिँ अबको दिनमा चाहिँ तिनीहरूलाई हामीले कस्तो मान्छे चाहिँ चुन्नुपर्छ जस्तो लाग्छ र त्यो बेलामा चाहिँ कस्तो मान्छे चुनिएछ भन्ने खालको केही अलिकति केही छ कि छैन? त्यो बेला
त्यो त छ अलिकति हल्का हल्का होइन, देशको परिस्थिति हेर्दाखेरि अब त्यो खालको चाहिँ समस्याहरू देखियो, देखिन्छ होइन।
पहिला चाहिँ मान्छे गलत चुनिएछ भन्ने खालको केही छ कि छैन?
मान्छे त गलत थिएन, सिस्टम गलत भइयो। मान्छे त सही थियो चुनिएको, तर सिस्टमले गर्दाखेरि त्यसमा पऱ्यो उनीहरू पनि भन्नुपर्छ मैले चाहिँ बुझ्दाखेरि चाहिँ। हस्।
हजुर ल, यति बेला चाहिँ हाम्रो यहाँ चाहिँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ दिदीहरूले। हजुर दिदी नमस्कार, कहिलेदेखि सुरु गर्नुभयो पसल?
मलाई केही छैन। हामीले त आजदेखि
ए हिजो अस्ति कति दिन बन्द भयो?
2 दिन 2 दिन।
ए 2 दिन। अलिकति कस्तो थियो यहाँको अवस्था चाहिँ?
अब यहाँको अवस्था ठिकै थियो। अब त्यो भन्न अब सबै भन्न के भन्न परिहालेर।
सबै यहाँ चाहिँ खोल्न दिन पाउनु भएको थिएन खोल्न?
अलि कम थियो।
अब चाहिँ हिजोबाट चाहिँ हामीले महिला प्रधानमन्त्री पनि पाएका छौँ, नेपालको पहिलो महिला प्रधानमन्त्री होइन। तपाईँले चाहिँ अलिकति कस्तो खालको अपेक्षा गर्नुभएको छ?
त्यो त अब प्रधानमन्त्री त 6 महिनाको लागि मात्रै हो क्या अरे कार्यकाल, अब अर्को 5 वर्षको लागि त अर्को आउन बाँकी नै छ क्या अरे, अहिले त्यति मात्रै होला। अब म भन्छु किनकि अहिले प्रधानमन्त्री बनेको प्रधानमन्त्री चाहिँ अब 6 महिनाको लागि, अब उसले त केमा लडे अरे, त्यो अर्को कुनमा खाने त्योबाट लडेर ऊ पाउँदैन जस्तो लागेको थियो मलाई त प्रधानमन्त्री हुन सोचेको थिएँ, तर न्यायाधीशबाट चाहिँ पाउँदैन नि त प्रधानमन्त्री बन्नलाई।
प्रधान न्यायाधीश भयो,
अब पाउनु भयो त्यसमै खुसी छ त।
कतिको चाहिँ राम्रो नयाँ युग सुरु भयो भन्ने खालको प्रतिक्रियाहरू हामीले पनि पाएका छौँ भर्खर होइन। यहाँ तपाईँले चाहिँ कस्तो पाउनुभयो?
म त ठिकै हो, अब पहिला पनि हामीले दुःखै गरेर खाने हो, अहिले पनि हामी दुःखै गरेर खाने, हामी गरिब जनतालाई ऊ छैन हामीलाई त
भनेपछि जो आए पनि अब केही होला भन्ने आश छैन।
आफ्नै छैन हामीलाई, जो आयो नि हामी आफै दुःख गरेर खाने हो, हो कि होइन ल भन्नु त हजुरले पनि। अब जो आए पनि अब प्रधानमन्त्री नयाँ आए नि पुरानो आए नि हाम्रो ठाउँमा हामी नै छौँ, उनीहरूको ठाउँमा उनीहरू पनि छौँ। मलाई त अरू लाग्छ
यो बेलामा चाहिँ कस्तो भनिएको छ भने अब युवा पुस्ताले गरेको आन्दोलनले अब हिजोसम्मको हामीले चाहिँ नयाँ मान्छे चुनिराख्दाखेरि जो चाहिँ पार्टीसँग नलागेको, राजनीतिक दलसँग संलग्न नभएको व्यक्ति पाउँदाखेरि चाहिँ केही फरक होला कि भन्ने आशा।
त्यो भन्ने पनि अहिले त्यो आफ्नो ठाउँमा नपुगेर मात्रै हुन्, भोलि त्यो ठाउँमा पुग्यो भने उनीहरू पनि त्यही तारका हुनुहुन्थ्यो फेरि, होइन? मलाई चाहिँ त्यो लाग्छ। अब पहिला पनि अब जनयुद्ध लडेर आएर प्रचण्डले हामीलाई यो गर्छु ऊ गर्छु भन्नुभयो होइन, हामी पनि जनयुद्धमा लडे मान्छे हुन्, तर भोलि पनि उनीहरू ठाउँमा नपुन्जेसम्म मात्रै हो, मलाई चाहिँ त्यो लाग्छ
भनेपछि तपाईँ पनि जनयुद्धमा लडेको मान्छे कहाँबाट आयो, कस्तो थियो तपाईँ?
एकदम। माओवादी नै हो हामी। हामी अब पहिला त्यत्रो प्रचण्ड ऊ हामी ए जनयुद्ध ल्याउँछौँ भनेर गणतन्त्र झारेर राजा मारेर ऊ गरे हौँ, तर अहिले पनि अब जनता ठाउँमा नपुन्जेसम्म मात्रै हो। म भन्छु कि उनीहरू आफ्नो कसरी हो पैसा कमाउने बाटो हो भन्छु म चाहिँ।
भनेपछि जति पनि जनयुद्ध कालमा चाहिँ तपाईँहरू जस्तो व्यक्तिलाई लगेर अब युद्धमा होमिनु भयो होला, आफू खुसी युद्धमा होमिनु भयो।
आफ्नै खुसी हो हामी त फेरि, कसरी नाइ हामी त आफ्नै खुसी हो।
अलिकति सुन्नुमा त्यो बेलामा के के कुराहरू सुन्नु भएको थियो, तपाईँहरूलाई चाहिँ के के हुन्छ भनेर सुन्नु भएको थियो?
केही हुन्छ भने हामीले त राम्रै हुन्छ भनेर लानुभयो, हामी त आफ्नै हो, हामी त 8 कक्षा पढ्दा पढ्दै हिँड्या हौँ, हामी त 12-13 वर्ष उमेरमा हिँड्या हो, हामी त आफ्नै खुसीले हिँड्या हौँ।
आफू खुसी नै हिँड्नु भएको? आफू खुसी मतलब कस्तो चाहिँ जोस जाँगर थियो कि तपाईँहरूलाई चाहिँ आफू खुसी नै त्यतिखेर 8 कक्षा
हामी त केही गर्छु भन्ने सोचेको थियौँ नि त हामीले त,
भनेपछि त्यो बेलामा 8 कक्षामा भनेको धेरै नै युवा पुस्ता भन्दा अझै होइन।
झन् सानो हामी त अहिलेको भनेर के अहिले त 28 वर्ष भने होइन, हामी त 13 वर्ष हिँड्या हौँ हामी त, हामीलाई त त्यो लाग्दैन।
अब त्यो जनयुद्ध कालबाट हामी अब गणतान्त्रिक मुलुकमा आइराख्दाखेरि होइन, अब तपाईँहरूलाई पनि आशा भरो के के सपनाहरू देखाइएको थियो होला। अब जो चाहिँ हाम्रो पुष्पकमल दाहाल त्यतिखेरको नेतृत्वकर्ता, अब उहाँ चाहिँ माथि लेभलमा पुग्नुभयो, अब तपाईँहरू चाहिँ अलिकति त्यो जस्तो हुन सकिएन भन्ने खालको
नै त्यस्तो छैन हामीलाई। हामी भोलि चुनाव पायो भने हाल्न त फेरि भोट माओवादीलाई नै हो फेरि एकदम, अरूलाई होइन।
भनेपछि त्यस्तो दुःख गरिसकेपछि अब पनि फेरि आशा भनेको चाहिँ त्यही पार्टी।
पार्टी नै हुन्छ हाम्रो लागि। भोलि हाम्रो छोराछोरी जाइरहनु पऱ्यो भने हाम्रो त्यही छोराछोरीलाई त्यही पार्टी भनेर गर्नुपर्छ।
अब त फेरि त्यस्तो अवस्था नै अन्त्य गर्नको लागि नै यो गर्दैछौँ पनि
नआउला नआउला चाहिँ छौँ अब हेरौँ, अब हाम्रो भोलि छोराछोरी, अब हाम्रो दाइहरू त सबै ठाउँमा छन् हेर्नु त, भोलि जाइरहनु पऱ्यो भने त ए फलानु ए भन्नु त पर्छ पर्छ, सबैले पर्छ। जन अब युवाले भने युवा को आइसर्यो त अहिले चुनावको लागि ऊ के अरे प्रधानमन्त्रीमा कोही आइसरेनन् नि, सर्नु भएर उनीहरू आन्दोलन गरे, आन्दोलनमा मात्रै उ भए। कोही अब म प्रधानमन्त्री हुन्छु भनेर ऐसरे भएकै एउटा कुरो हुन्थ्यो, उनीहरू सर्नु सक्नु भएन।
भनेपछि अहिलेको जुन अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु पर्थ्यो उहाँ पनि युवा पुस्ताबाटै हुनुपर्थ्यो भन्ने कुरा हो।
त्यही त त्यही हो। अब उहाँ पनि अब कुनै पार्टीको त हुनुहुन्छ होला, कुनै पार्टीको नभइकन त आउनु भएको छैन, किनकि भोलि 6 महिनापछि चुनाव लड्दा पनि भोलि आउने चाहिँ त्यही बुढापाका नेतै हुन्। फेरि म भन्छु युवा किन ऐसरेन त अहिले नेता हुन, बालेन किन ऐसरेन त? सर्नु पर्थ्यो नि त युवा भनेपछि त। उनीहरू ऐसर्न सकेनन् किनकि देशको स्थिति यस्तो भएरको उनीहरू ऐसर्न सकेनन् त। उनीहरू लट्टा लिङ्गो भएको नि त दस नेपालको स्थिति त, त्यही भएर उनीहरू ऐसर्न सकेनन्।
भनेपछि अब ल अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
म केही पनि भन्न चाहन्न, धन्यवाद भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद। र पक्कै पनि हामीले चाहिँ मिश्रित प्रतिक्रियाहरू पाएका छौँ र जति पनि यो युवा पुस्ताले गरेको आन्दोलन पछिको अन्तरिम सरकारमा चाहिँ युवा पुस्ता नै हुनुपर्थ्यो भनेर खालको त्यो खालका प्रतिक्रियाहरू पनि हामीले भर्खरै मात्रै पनि यहाँबाट पायौँ। र यो गाडीहरू चाहिँ यो कलङ्की चोकमा यो यात्रुका लागि राखिएको गाडीहरू हामी यहाँ देख्न सक्छौँ भने केही कुराहरू गर्छौँ। हजुर कता जाँदै हुनुहुन्छ?
म प्रगति नगर नवलपुर।
ए, अनि यो हिजो अस्ति त जान नपाएको स्थिति थियो, अब अहिले खुलेको थियो, हिजो अस्ति नै जानु पर्थ्यो कि के थियो?
जानु पर्ने त थियो कि गाडी नचलेर।
भनेपछि अलिकति धेरै प्रभाव र असर त पर्यो नि होइन?
हजुर, धेरै नै पर्यो।
अब यो युवा पुस्ताले गरेको आन्दोलन होइन, अलि नयाँ, हामी चाहिँ नयाँ नेपाल जुन चाहिँ परिवर्तनको लागि भनिएको थियो, अब हिजोबाट चाहिँ हामीले प्रधानमन्त्री जुन चाहिँ अन्तरिम सरकारको पाइराख्दाखेरि चाहिँ जो चाहिँ युवाहरूले चुन्नु भएको होइन, तपाईँले अपेक्षा चाहिँ के गर्नुभएको छ अबको दिनमा?
अबको दिनमा अब राम्रो होस्, त्यही हो होइन, राम्रो होस्, राम्रो राम्रो सुन्नु पाओस्। अब जस्तो भने अब लेडिज आउनुभएको छ होइन, अब पक्कै पनि राम्रै हुन्छ।
हस्, धन्यवाद। र हामी चाहिँ यो क्षेत्रमा आइराख्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले चहल पहल निकै नै बढेको अवस्था छ र यो क्षेत्रमा आइराख्दाखेरि चाहिँ जुन जति पनि यहाँ चाहिँ गाडीहरू बन्द भएको अवस्था थियो, अहिले चाहिँ ती सबै सुचारू भएको अवस्था छ भने अहिले चाहिँ विभिन्न रुटका गाडीहरू पनि यो कलङ्की चोकबाट छुट्दै गरेको अवस्था छ। र हिजोको दिनमा चाहिँ गाडी यहाँ चाहिँ नचलेको अवस्थामा चाहिँ यात्रुहरू पनि आफ्नो गन्तव्यतर्फ जान पाएको अवस्था थिएन। कता जाँदै हुनुहुन्छ गाडीबाट?
हामी चितवन।
कुरा गर्नु मिल्छ यो तल कता जाँदै हुनुहुन्छ?
हामी चितवन।
हिजो अस्ति कस्तो थियो अवस्था यहाँ?
खै मलाई पनि थाहा छैन, म नि आज हिजो अस्ति घरमै थिएँ।
अब युवा पुस्ताले चाहिँ अब हाम्रो नयाँ प्रधानमन्त्री मतलब अन्तरिम सरकार हिजोबाट बनेको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ अपेक्षा चाहिँ के गर्नु भएको छ?
के भन्नु अब, उता सोध्नु नि दाइ म।
ए ल ल हस्, धन्यवाद। र अलिकति कुरा गरौँ है। हजुर, कता जाँदै हुनुहुन्छ?
म चितवन।
अनि यो अब हाम्रो चाहिँ जुन चाहिँ अब अन्तरिम सरकार बनिसकेको छ, जो चाहिँ युवा पुस्ताले गरेको आन्दोलनले होइन, अब यो रूप ल्याइसकेपछि चाहिँ हिजोबाट अब के नयाँ हुनसक्छ नेपालमा चाहिँ के अलि परिवर्तन गर्छु भनेर चाहिँ आउनु भएको छ, कतिको चाहिँ के आशा राख्नु भएको छ तपाईँले?
यो राजनीति सम्बन्धी खासै ज्ञान त छैन, तर आशा छैन। कतिहरू परिवर्तनको लागि लडिसक्यो, त्यसकै निरन्तरता मात्रै होला, खासै परिवर्तनको आशा चाहिँ छैन।
भनेपछि योभन्दा अगाडि पनि धेरै त्यस्ता आन्दोलनहरू भए, जति पनि नयाँ परिवर्तन हुन्छ भने अब पनि फेरि त्यस्तै हो भन्ने खालको।
हजुर, त्यो पहिल्यैको निरन्तरता आन्दोलनको लागि मात्रै हो। केही सीमित मान्छेले फाइदा लिन्छन्, निश्चित समयसम्म त्यो फाइदा सिद्धिन्छ, फेरि अर्को आउँछ, त्यो पालै पालो रोटेसनै चाहिँ भइरहेको छ अहिलेसम्म।
हस्, धन्यवाद। हजुर बोल्न चाहनुहुन्छ?
हजुर, त्योभन्दा पनि यस्तो हो क्या, अब अहिले सत्ता त गयो होइन, अब युवाहरूले कसरी प्रतिनिधित्व गरेर आउँछन्, अब फेरि त्यही अब इलेक्सन हुँदाखेरि त्यही पुरानो मान्छेहरू आउँछन् कि भन्ने हामीलाई पिर छ होइन।
यहाँ यतापट्टि।
नयाँ युवाहरूले आएर अब 5 वर्षको लागि गऱ्यो भने केही होला कि भन्ने हाम्रो आशा छ, त्यति नै हो।
र यहाँ चाहिँ हामीले निकै नै मिश्रित प्रतिक्रियाहरू पाउँदैछौँ। पक्कै पनि जति पनि योभन्दा अगाडि पनि आन्दोलनहरू भएका थिए, ती आन्दोलनले चाहिँ जुन चाहिँ नयाँ परिवर्तन ल्याउँछु भनेको थियो, फेरि पनि त्यस्तै खालको आन्दोलन चाहिँ गरिएको र त्यो आन्दोलनले फेरि पनि जस्तो पहिलाको व्यवस्था थियो त्यो अनुसार नै चाहिँ उहाँहरूले चाहिँ केही परिवर्तन होला, कसैले चाहिँ राम्रोको आशा र कसैले चाहिँ केही त्यस्तो नहोला राम्रोको आशा पनि गर्नुभएको छैन, जस्तो हो पहिला त्यस्तै पनि हुनसक्छ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। र हामी चाहिँ यो ठाउँमा आइराख्दाखेरि चाहिँ निकै नै यहाँ चाहिँ चहल पहल बढिसकेको अवस्था छ र गाडीहरू छुटिरहेका छन्। विभिन्न रुटका गाडीहरू चितवनदेखि लिएर विभिन्न रुटका गाडीहरू चाहिँ यहाँ चाहिँ छुटिसकेको अवस्था छ।
सामान कतिमा ले?
किन
यसो घाइते भएको हो नि त बिचरा, गोली खाएको हो।
ए हो, होइन होला। ल हजुर नमस्कार, तपाईँ यो के पठाउ गर्दै हुनुहुन्छ?
हजुर
अब यो तपाईँहरूको जेनजीहरूको आन्दोलन थियो होइन, जुन पनि आन्दोलनहरू गरेका थियो नयाँ परिवर्तनका लागि भनेर, अब चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ युवा भएर?
हजुर, ड्राइभर। अब कस्तो भने अब सुन्दर मतलब अब पहिलाभन्दा अब धेरैजना मान्छेहरू विदेश गइरहेछ होइन, अब त्यो रोकिन्छ जस्तो छ होइन। अब देशमै केही रोजगारी पाउँछ भने चाहिँ आस्था चाहिँ छ हामीसँग अब जेनजीहरूले गर्दा। तर जे होस् अब खै अब केही परिवर्तन चाहिँ हुन्छ पहिलाभन्दा।
हस्, र पक्कै पनि हाम्रो जुन चाहिँ नागरिकहरूले चाहिँ अबको दिनमा चाहिँ केही परिवर्तन हुन्छ र जुन चाहिँ रोजगारीको अवसर थियो, जुन चाहिँ विदेश पलायन भएको अवस्था थियो, ती समस्याहरू चाहिँ समाधान भएर जानेछन् भनेर पनि उहाँहरूले आशा गर्नुभएको छ। र अहिलेको हामी यो ठ्याक्क कलङ्की चोकमा आइराख्दाखेरि चाहिँ जति पनि हिजोको कर्फ्यू अनि त्यसपछि भएको निषेधाज्ञाको अहिले चाहिँ यहाँ सहज रूपले त्यो बन्द जुन चाहिँ हटिसकेपछि चाहिँ सहज रूपता देख्न सकिन्छ भने अहिले चाहिँ यहाँ सशस्त्र प्रहरीको पनि अझै चाहिँ यहाँ चाहिँ निगरानी भएको छ, यहाँ चाहिँ सुरक्षा दिइरहेको अवस्था छ यो कलङ्की चोकमा। र यति बेला चाहिँ हामी यहाँ रहेको यो बस्ती स्थितिका बारेमा तपाईँहरूलाई यो जानकारी गराउँदैछौँ। र पक्कै पनि जति पनि चाहिँ हाम्रो जेनजी पुस्ताले गरेको यो सोमबार, गत सोमबार र मङ्गलबारको अवस्था थियो, जुन आन्दोलन थियो, त्यो आन्दोलनले उग्र रूप लिइसकेपछि चाहिँ धेरै नै हाम्रो भौतिक संरचनादेखि लिएर मानवीय क्षति समेत भएको छ र धेरैले ज्यान गुमाइसकेको अवस्थामा चाहिँ जुन भिड थियो त्यो भिड चाहिँ अराजक भइसकेपछि यो जुन चाहिँ सरकार पनि अहिले राजीनामा दिइसकेपछि चाहिँ हिजोबाट चाहिँ हामीले अन्तरिम सरकारको प्रमुख र प्रधानमन्त्री पाइसकेको अवस्थामा अबको दिनमा के हुनेछ र नेपालको अवस्था कहाँतिर अगाडि बढ्नेछ र भनेर पनि हामीले अनुमान लगाउने र यहाँ रहेका नागरिकहरूसँग पनि प्रतिक्रिया लिएका छौँ। अहिलेका लागि भने यो जुन चाहिँ अहिले हाम्रो सरकार बनेको छ त्यो सरकार चाहिँ कहाँसम्म जान्छ, युवा पुस्ताले चुनेको जो चाहिँ सुशीला कार्की हुनुहुन्छ अहिलेको प्रधानमन्त्री चुनिनु भएको छ जुन चाहिँ अन्तरिम सरकारका लागि, र अहिलेको अवस्थामा चाहिँ चुनावको मिति पनि घोषणा भइसकेको अवस्था छ। आगामी फागुन 21 गतेका लागि चुनावको मिति तय भइसकेको अवस्थामा चाहिँ अबको नेता कस्तो हुनुपर्छ र अबको नेता भन्दा पनि देशमा चाहिँ कस्तो खालको नेतृत्व हुनुपर्छ भनेर चाहिँ हामीले मिश्रित प्रतिक्रियाहरू नागरिकबाट पाएका छौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सुमन नेपालका साथमा शर्मिला नगरकोटी, कलङ्की।